तपाईँहरूले के विचार, कस्तो सोच राखेर आएर चाहिँ तपाईँहरूले काम गर्नुभएको छ?
यसमा चाहिँ अब हामीलाई यो चाहिँ अब के भनेदेखि अब हामीलाई चाहिँ अब दिएको थियो एउटा भार र हामी चाहिँ सबैजना यहाँ युवा युवा सबैजना आइरहेका छौँ र है। अब यसमा चाहिँ के छ भनेदेखि चाहिँ हामीले सफा पनि गरिरहेको छ र देख्नु हुँदैछ होला सबैजना।
यता फर्केर।
सबै यो सबै देख्नु हुँदैछ होला, सफाइहरू गरिसकेका छौँ र यसमा अलिक साह्रै छ। सबैजना यसमा चाहिँ अलिकति लागिमिली गरेर चाहिँ हामीले यतिको चाहिँ बनायौँ जोरथाङ चाहिँ र यतिको चाहिँ भयो। यो फाँडेकोहरू चाहिँ देख्नु भएको छ तपाईँहरूले। र यसमा चाहिँ के छ भनेदेखि चाहिँ यो सबै यो बनमरादेखि लिएर गएको चाहिँ झारपातहरू कसैलाई अलिकति भ्याक्सिन पनि लगाइ भयो यहाँनिर। र यो भ्याक्सिन चाहिँ कारण चाहिँ चारवटा डोज पनि भयो अब हो।
म्युजिक।
यहाँनिर पनि चिलेको छ। अब हाम्रो चाहिँ चारवटा भयो, अब नहालेकोले चाहिँ अब त्यसमा आएको भए पनि हुन्थ्यो यहाँ चाहिँ भ्याक्सिन हाल्नु। र यो चाहिँ बार्ला पनि थियो, पहेँली बार्ला कि यो सुन बार्ला यस्तोले गर्दा यो चाहिँ भएको छ। लागि मिली चाहिँ साह्रै भयो तर हाम्रो दर्शकबिन। र यसमा चाहिँ अलिक यो क्वार्टरको बोतल चाहिँ जोरथाङमा चाहिँ अलिक कम्ती चाहिँ हुनु पऱ्यो। चारपट्टि बोतलै बोतल, क्वार्टरको बोतल साह्रो पऱ्यो।
प्लास्टिक।
प्लास्टिकहरू पुरा भयो, यसमा साह्रो पऱ्यो।
Yes, welcome back to the another video. फेरि पनि स्वागत छ अल्बिन राई अफिसियल युट्युब च्यानलमा। हाम्रो भाइ, गाउँले भाइ। अन्त यहाँनिर चाहिँ अब हामी जोरथाङमा सरसफाइ अभियान सकेर अब चाहिँ निस्किन आँटेको छौँ होटेलमा खानाको लागि। अब भिडियोहरू चाहिँ बनाउन पाएन अघि कामले गर्दा, त्यही हो। अब यो तेर्सो निकाल्ने स्कुटी यहाँ चाहिँ हिलो किचडहरू बेसी रहेछ। अन्त यहाँबाट चाहिँ निक्लिनुपर्छ। गरम अलिकति भएन, छिटो न। यहाँनिर चाहिँ हाम्रो नेसनल फ्ल्यागलाई चाहिँ गाडीमा लाउने कार्यक्रम भइरहेछ। हाम्रो प्रेसिडेन्ट साहब, हाम्रो पिआरओ साहब रतन ब्रदर, एक्टिभ केटा, घरिघरि चाहिँ पारा अलिक बिगार्नु खोज्छ, त्यति हो, अरू सब ठिक छ यसको। अब अहिले केटाहरूलाई सबलाई चिसो खुवाउने भन्दैछ, 48 जना जस्तो केटाहरूलाई अहिले कति चिसो खुवाउँछ हेरौँ अब।
खत्तम, बाई बाई, टाटा।
हाम्रो नवीनका गाडी, यसमा पनि झन्डा पायो। आजको भ्लग यस्तै यस्तै छ। ए, नै, जा जा जा, जति जग्गा। कता? जा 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 जा। अझ यहाँबाट एकैछिन पसौँ भन्दैछु, सानो काम पर्यो। प्लाजाभित्र सामान दिइराख्नु पर्ने छ। माथि गएर चाहिँ एउटा सामान पठाउँछु गाडीमा, त्यहाँबाट चाहिँ फेरि म निस्किनुपर्छ। कहाँ छ हौ गाडी त? रुकेश, त्यसो होइन, त्यति चाहिँ हाम्रो नवीन गजमेर भाइको दाजु रुकेश रक्स।
भ्लगमा पछि होला।
कडा छ एकदम। नवीन भाइ घरमै छैन? म आउँछु, उसले मेसेज गरिरहेको छ होला ल। नवीन भाइको दाजुलाई भेट्यो। म चाहिँ अब यताबाट निक्लिन्छु। यो चाहिँ वान वे हो प्लाजा। अघि परबाट पसेर अब यताबाट निक्लिनुपर्छ। आमामा, अब यहाँ राखियो टु विलर चाहिँ। यता हाम्रो गाडी चाहिँ पर राखेको छ, तिनवटा गाडी। अब त्यहाँबाट चाहिँ जानुपर्छ खाना खानु। बेला भएपछि। हाम्रो कोपा हुनुहुन्छ।
अलिक उता जान कहाँ यहाँ?
पुरानो साथी डान्सर एक समयको, अब चाहिँ तर सब त्यही समय सकियो है। अब अहिले त यो पनि सेवा जान्छ, म पनि हाम्रो प्रेसिडेन्ट साहब पर हात उठाउँदैछ, अरू मेम्बरहरू पनि छ। यहाँ चाहिँ गोरु र सुँगुर खानेहरू मात्रै बसेको छ, कुखुरा खाने चाहिँ पर गएको छ है होइन। आज कस्तो भयो तँलाई काम, राम्रै लाग्यो?
आज एकदम राम्रै भयो काम चाहिँ होइन, सोसल वर्क गऱ्यौँ, राम्रैसँगले गऱ्यौँ, एउटा पब्लिकले गर्ने काम गरिराख्यौँ एउटा कमिटीबाट।
सोसल वर्क हो होइन, शुभकामना। यस्तो युवाहरू चाहिँ देशमा जन्मियो भने पो देश अलिक बनिँदै जान्छ त अब बिस्तारै। ल अब आफ्टर लन्च चाहिँ लाग्दैन होइन उकालो?
अब लन्च बाद हामी कोही गोली हेर्नु जाने अरे, कसै घर होइन, आफ्नो आफ्नो तर्फ फर्किने हो।
आफ्नो आफ्नो गन्तव्यमा फेरि सुरु।
सुरु।
ल अब आज हाम्रो खाना सुरु भयो।
तिमीहरू बाटो बाटो रोकेर त कहाँ हुन्छ हौ हामीलाई यहाँ।
1 hour later.
ल सबै हाम्रा केटाहरू जम्काएर
सेलाइमा कता सेले को से
अब चाहिँ यहाँबाट हिँडेको हामी, किनभने चाहिँ दाजुहरू चाहिँ जुम उकालो जान्छ अरे, म चाहिँ ल यताबाट पर आज चाहिँ पिपली उकालो। अरू चाहिँ सबैजना गाइस जुम उकालो जाने भयो। हामी एक दुईजना चाहिँ चार पाँचजना चाहिँ स्कुटी बाइकमा यता उँभो जाने भएको कारणले चाहिँ अन्त यहाँनिर हाम्रो भेना ऊ पर हुनुहुँदो रहेछ, यो उकालो जाने आज चाहिँ। यो बाटो चाहिँ म कहिले गएको छुइनँ, यो बिचको बाटो अलिकति चाहिँ, त्यही भएर हेरौँ कस्तो रहेछ बाटो है त। बाटो स्टार्टमा त साइड साइड चाहिँ ओभरै झोडी, तर पनि पिच रोड, हेरौँ कस्तो हुन्छ अब उँभो जाँदा। बाटो त राम्रो राम्रै रहेछ है यता चाहिँ। हेरौँ अब उँभो कस्तो छ। उमाथि पुगेर चाहिँ भेनालाई पर्खिन्छु म। भेना पनि आइपुग्नु भएछ पछाडि पछाडि, त्यही भएर निक्लिँदैछु म पनि अब। अरू सबै ठिकै रहेछ बाटो, यतिको त राम्रै छ यहाँसम्म, तर टर्निङ बेसी रहेछ अनि प्लस झोडी चाहिँ रहेछ बाटो अलिक, भेना आउनु रहेछ पछाडि। यो बाटो चाहिँ तलसम्म चाहिँ दामी थियो, त्यहाँदेखि उँभो पनि यतिको त राम्रै हो, तर जग्गा जग्गा चाहिँ त्यही साह्रो खरङ खरङ गर्ने खालको बाटो रहेछ नि त। अरू साथीहरू चाहिँ जोरथाङबाटै उकालो लाग्यो तिन गाडी चाहिँ, अनि हामी स्कुटी बाइक चाहिँ यता, अरू दाजुहरू बाइक स्कुटीमा आउँदैछ तल, भेना र म चाहिँ अलिकति अगाडि जाँदैछु किनभने भेनाको काम छ। अब चाहिँ हामी यो आइपुग्यो, यहाँदेखि यो बाटोबाट आएको हामी चाहिँ। अब यो बाटो चाहिँ टक्कै सोरेङ पुग्ने हो, यो चाहिँ जुमबाट आउने बाटो। अब चाहिँ उँभो जानुपर्छ अहिले, अरू चाहिँ यो बाटो आउँछ भेना। मेन लाइन भनेको मेन लाइनै हो, अलिक चिल्लो दामी पनि छ यो तेर्सो, कुद्नलाई मजा पनि छ। अब चाहिँ निकै लेट पसेको हामी, आमामा चिसो भयो, ज्याकेट ल्याएको भए पनि हुन्थ्यो जस्तो फिल भइरहेको छ। अब भने चाहिँ सोरेङ आइपुग्यो भन्दा पनि भयो। अरू दाजुहरू चाहिँ पुगेछ, भेना र म चाहिँ पछाडि छौँ। यो गाडी निक्लिनु अप्ठ्यारो हुन्छ होला मेरो त। सोरेङ बजार आमामा, भिड चाहिँ अलिकति छैन रहेछ यहाँ।
2 hours later.
अब चाहिँ झापाले चर्को खाइसकेको छ, हामी चाहिँ ओह्रालो लागेको साथीहरूसँग, हाम्रो ब्रदर रोशन,
यस
हाम्रो रोशनहरू खेलाएको अलिक जित्थ्यो बरु, साह्रो हाउडे खेले योपालि चाहिँ झापाको टिमले। अब फर्किनुपर्छ। मेरो त चाबी स्कुटी पनि छोडिरहेको छ।
के हो लाइभ हो?
होइन, यसले युट्युब भिडियो
ए ल
झ्याप्पै भएर आएको थिएछ आज।
झापा बाई बाई भयो।
अब चाहिँ के भरे हौ कपिल? आज चाइनिज भाषा हो।
यो छिमन आइको देशी अब हायो यो सिला गने सिमे रविन्द्र जु होइन सिमे वीरेन्द्र जु ए तन्ते होइन वीरेन्द्र जु
गाडी आउँदैछ। ल फाइनल्ली हामी चाहिँ फुटबल हेरिसक्यौँ भनौँ। फुटबल त सकेको छैन। झापाले 4 गोल खाइसकेको थियो खरसाङकोबाट, उनीहरूले 1 गोल मात्रै फर्काएकोले चाहिँ हामी अल्छी लागेर हामी निक्ल्यो। घर जाने बेलामा चाहिँ हाम्रो भाइको, गाउँकै भाइको स्कुटी चाहिँ, एन्टोको स्कुटी चाहिँ गियर लागेको जस्तो भएर ट्याप्पै कुदेन। चाबी लाएर त्यत्तिकै ठेल्दाखेरि नै स्टार्ट हुनु खोज्दै थियो, धक्कामा स्टार्ट हुनु खोजेको जस्तो। त्यही भएर म चाहिँ यहाँनिर फिटर ल्याउनु जाँदैछु। फिटर आउँछ कि आउँदैन हेरौँ। के को जाम लागेको यस्तो? छिर्नु चाहिँ छिर्छ कि मेरो चाहिँ भनेर जाँदैछु। पुरा जाम रहेछ। गाडी के भयो त्यहाँ जाममा फसायो भने हौ घिनलाग्दो फेरि। के भएर यति साह्रो जाम भयो यहाँनिर? आम्मामा पुरै बेसी जाम चाहिँ छ, हलैदेखि रहेछ। फिटर लिएर आउँदा पनि त यही हालत अन्त मेरो त बिजोक हुन्छ त घर जाँदा। हेभी जाम हेभी। ए यहाँ पर फिटर यहाँ रहेछ, यहाँ रहेछ। अब यहाँ सोध्छु अन्त चाहिँ त्यहाँबाट गर्छ। एकैछिन स्कुटी बाइकै लिएर जाँदा भयो नि कि अहिले आउँदा सजिलो हुन्छ। यहाँ भन्दैछु अरे यस्तो ब्याग तान्दा पनि ख्यार ख्यार गर्दैछ। अहिले चाहिँ फिटरलाई भने कि मैले मेरो स्कुटीले प्रब्लम गरेँ जस्तो लाग्दैछ। अब फिटरलाई पर्खिँदैछु म चाहिँ। फिटरलाई लिएर बल्ल निक्लियो यता उकालो कि त्यहाँबाट चाहिँ माथि गएर काम हुन्छ। अब जाम छ पुरा। आउँदै थियो, अहिले त घाम दामी लागेको छ। फुटबल पनि सक्यो होला अब त। रसलाग्दो म्याच भयो नि हौ। नेपाल झापाले जितोस् भनेर खुसी भएको त। तर खरसाङले पनि जित्यो, ठिकै छ बिचरा। मेरो मम्मीको बहिनी कान्छीको गाउँकोले जित्दा पनि खुसी नै लाग्यो। तर यति तौरेको बिग्रेको नि स्कुटी चाहिँ हौ। स्कुटी बिग्रिँदा खुसी लागिरहेछ।
हजुर एकदमै। अब के गर्नु है, ब्रेक लाइन त मोटै
चोया गर्छ हो।
उयसको त डल्लै रहेछ हौ, अझै उयसको
फाइनली भत्तिस केटाको यो चाहिँ बन्ने गाडी चाहिँ जाउँ है। अब लागेको हामी चाहिँ ओह्रालो। अब चाहिँ म बसेको भएर चाहिँ घर सट्टै झर्नुपर्छ। अन्जय र रोशन हिँडेर आउनुलाई कति बेला आइपुग्छ केटाहरू हेर्छौँ हामी।
चाहिँ सोरेङबाट लगभग 5-6 किलोमिटर झरिसक्यौँ अब चाहिँ। अन्त यहाँ भतिस केटामा आउँदैछ पछाडि आरामले। निकै केटाहरू त छोड्यो बिचरा, भतिसले सक्दैन नि, 20को स्पिडमा छ तर बिचरा। यो चाहिँ हाम्रो बुबुको बाइक, ए छ्या
अरे कहना क्या चाहते हो?
गाडी नयाँ अस्ति लिएको। अब हामी चाहिँ यहाँ भेनाको कल आएको छ, एकछिन पर्खिरहेको छौँ। अहिले हाँस्दैछ, दाँत देखाउँदैछ। अघि स्कुटी बिग्रिँदा रुनु खोजिरहेको थियो, अनुहार चौरी पारिरहेको थियो, अहिले खुब हाँस्दैछ। बिस्तारै कुदाइ टर्निङमा। Let's go guys. अब फेरि लाग्यो, काम तमाम भयो कि गाइस। अब भने चाहिँ बुदाङ आइपुगेको छ हामी। अब उता लेफ्ट साइड जानुपर्छ जोरथाङ। यताबाट गयो भने चाहिँ सोमबारेहरू जाने बाटो हो यो चाहिँ। अब हामी चाहिँ यता जानुपर्छ। खरी खाने आइपुग्यो। यो खोल्सीले पहिला बाटो कति भत्काउँथ्यो आम्मामा, तर खुसी लाग्छ यहाँ आएपछि चाहिँ। केही छैन, अब यस्तो छ जग्गामा पनि मजा लाग्छ, किनभने चाहिँ बचपनमा यो बाटो हिँडेको, स्कुल सिप्स स्कुल पढेको, अहिले त सिप्स स्कुल पनि बन्द भएछ। खुसी लाग्छ अरू जे भए पनि बाटो हिँड्नु चाहिँ। यो तेर्सो त म रात दिन हिँड्थेँ, रात दिन। अब गाडी चाहिँ यहाँ चाहिँ बाटो चाहिँ अलिक सानो छ। गोर्ले भिर भन्छ अगाडि भिर डेन्जर हो, पहिलाको DANGER खतरा हो। आया यो चाहिँ कमजोर भन्छ यो जग्गालाई, सबै यता चाहिँ कमजोर हो। अब यो उँधो कर्मटर हुन्छ, यता सबै उँभो कमजोर। रमाइलो हुन्थ्यो बचपनमा, यो पारीतिर घुम्थ्यो जान्थ्यो हामी, मजा आउँथ्यो, खुसी लाग्छ त्यो दिनहरू सम्झिँदा। हाम्रो साथीभाइहरू पनि पछाडि तातायो। गाडी ताताएर धुलो उडायो। हेलमेट लाउँदा बोल्नु अप्ठ्यारो, र पनि खोलिदिन्छु हेलमेट। अलिअलि धुलो खाइयो। गोर्ले भिर सबैभन्दा डेन्जर चाहिँ यहाँनिर कहाँ भन्छ भने म देखाउँछु ल तपाईँहरूलाई। यो सिधा अहिले पनि त यहाँ यी चोटहरू रहेछ। यो उकालोको चाहिँ यो चाहिँ डेन्जर। यहाँबाट चाहिँ पहिरो त कति झरी बस्दै बस्दै यहाँ त बिचो यो मुनि दह छ। पहिला टाटा डुबेको अरे भेटेन भन्थ्यो उहिलेको समयमा, अब अहिले त त्यस्तो त छैन होला त्यो फुटेर, पहिला चाहिँ त्यस्तो थियो डेन्जर एकदम। आमामा यो खोलातिर खेल्थ्यौँ। सबैजना आइपुग्यो। अब चाहिँ यहाँ माथि भेट्न पनि हुनुहुन्छ। गाडी स्कुटी बाइक, अरू दुईवटा गाडी र चारवटा बाइक चाहिँ गयो। अरू अरू केटाहरू चाहिँ सबैजना यहाँ लाग्थ्यो। अब रात पनि पऱ्यो, अब हामी जोरथाङ आइपुग्यो। अलिकति अब 1 किलोमिटर छ। अब भिडियोलाई यहीँ बन्द गर्नुपर्छ होला जस्तो लाग्दैछ मलाई।